भाइ बहिनीहरू नमस्कार। मैले आज तपाईहरुलाई यो कक्षा 10 को सिम्प्लिफिकेसन च्याप्टर अन्तर्गत केही सिम्पल क्वेसनहरू सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले यो बेसिक खालको चाहिँ क्वेसनहरू सल्भ गर्न जान्ने बन्नुभयो भने मिडियम र हार्ड क्वेसन चाहिँ क्रमशः सजिलैसँग गर्न सकिन्छ। सबभन्दा पहिले म नम्बरबाटै इन्ट्रोड्युस गराउँछु है त। यो तपाईहरुले सानो क्लासमा 7 8 मा 9 मा पनि काहीँ काहीँ पढिसक्नुभयो। यसमा 1/2 प्लस 1/2 मल्टिप्लाई 3 छ भने सबभन्दा पहिले त हामीले एलसिएमको कन्सेप्ट जान्नु पर्यो। एलसिएम भनेको यहाँ 2 छ, यहाँ पनि 2 छ भने एउटा 2 लिने, कमनबाट एउटा भयो, अनि बाँकी रहेको चाहिँ यो 3 पनि आउने भयो। यो चाहिँ एलसिएम हुन्छ। म फेरि दोहोऱ्याउँछु, 2 र 2बाट एउटा 2, बाँकी अर्को 3 भनेपछि अब यसको न्युमरेटरमा हेर्दा 1 मल्टिप्लाई यहाँ 2 छ, नभएको कुन चाहिँ हो, 3 चाहिँ छैन यसको एलसिएम, त्यसो भए 3 ले यहाँ मल्टिप्लाई हुन्छ, प्लस अब यसमा 1 छ, यहाँ 2 इन्टु 3 अलरेडी भएको हुनाले यहाँ पनि 2 इन्टु 3 छ भने केही पनि गर्नु परेन। It means 3 1 जा 3 प्लस 1 डिभाइड बाई 3 2 जा 6, त्यो भनेको 4/6 हुन्छ। यसलाई तपाईँले 2ले यहाँ माथि पनि तल पनि काट्यो भने 2/3, यो चाहिँ हामी एन्सर सजिलै निकाल्न सक्छौँ। यो मैले एउटा तपाईँहरूलाई सिम्पल क्वेसन गरेर देखाएँ। त्यसै गरी म क्रमशः अर्को क्वेसन नम्बर 2 मा यो भेराबलमा लैजान्छु म। 1 upon b plus 1 upon AB छ भने यो क्वेसनलाई अघि हामीले जुन नम्बरमा गऱ्यौँ त्यही स्टाइलले सल्भ गर्न सक्छौँ अथवा सिम्प्लिफाई गर्न सक्छौँ। हेरौँ त, यो बी र बीबाट कमन एउटा बी आयो, दुईटा बीबाट, अनि बाँकी रहेको अर्को ए पनि आयो। यो हो एलसिएम। अब यसको डिनोमिनेटरमा बी छ, यहाँ एबी छ भने यो एले त यहाँ मल्टिप्लाई हुनु पर्यो। मैले 1 देखाउँदिनँ, अब हामीले ए मात्रै लेख्छौँ यसलाई। यो ए बाँकी रहेकोले यहाँ मल्टिप्लाई हुन्छ है। त्यसपछि यहाँ प्लस 1 को 1 नै हुन्छ, किन यहाँ एबी र बिएस सेम हो। ल, अब यसपछि हामीले यसलाई केही पनि गर्न सक्दैनौँ, त्यसैले यसको एन्सर यति नै भयो। अब म अर्को क्वेसन नम्बर 3 मा 1 upon a plus b minus 1 upon a plus b multiply a minus बीलाई कसरी सिम्प्लिफाई गर्न सकिन्छ म यहाँ देखाउँछु। त्यसको लागि अहिले हामीले 1 र 2 मा गरेकै कन्सेप्ट तपाईँले यहाँ ल्याउनु पर्ने हुन्छ। यो ए प्लस बीलाई हामीले सेपरेट गर्न सक्दैनौँ, ए अलग्गै बी अलग्गै गर्ने भने यो सिङ्गो रूपमा लिनु पर्यो। ए प्लस बी यहाँ छ, यहाँ पनि ए प्लस बी छ भने यसको एलसिएममा एउटा ए प्लस बी यहाँ आउने भयो, त्यसपछि बाँकी रहेको अर्को ए माइनस बी चाहिँ यहाँ रहन्छ। यो कमनबाट एउटा अनि बाँकी पनि अर्को भनेपछि यसमा अब 1 छ, 1ले यहाँ ए प्लस बी छ नि, ए प्लस बी भयो, त्यसो नभएको कुन चाहिँ हो, ए माइनस बी, त्यो ए माइनस बीले यहाँ मल्टिप्लाई गर्छौँ हामी, अनि माइनस यहाँ 1 छ भने यो 1 नै रह्यो, यहाँ केही पनि गर्नु परेन किन यो दुइटै छ, यहाँ पनि दुईटा छ। अब यसलाई हामीले ब्राकेट ओपन गर्दा 1ले मल्टिप्लाई गर्दा सेम रह्यो, माइनस 1 अपन यसलाई a plus b a minus b भनेको फर्मुला एक्सपान्ड गर्दा a square minus b square हुन्छ र यो एन्सर भयो। तपाईहरुले यहाँसम्म क्लियरली बुझ्नुभएको होला। मैले यसलाई रब गरेँ। अब म यसै गरी बिस्तारै अलिकति गाह्रो क्वेसन, कन्सेप्चुअल क्वेसनहरू म गराउन प्रयास गर्नेछु। नम्बर 4 मा a upon a plus b minus b upon a minus b। अब यसको एलसिएम यहाँ प्लस छ, यहाँ माइनस छ भने यो दुईटै हामीले एलसिएम लिनुपर्ने हुन्छ। प्लस पनि आयो, माइनस पनि आयो। अब यो एले यहाँ मल्टिप्लाई गरिदिउँ, एले ए माइनस बीलाई मल्टिप्लाई, यसको डिनोमिनेटरमा ए माइनस बी छ, प्लसको छैन, त्यसो भने बीले ए प्लस बीलाई मल्टिप्लाई हुन्छ। सिम्पली भन्नुपर्दा यो क्रस मल्टिप्लाई जस्तै भयो यसमा चाहिँ, किन एलसिएम चाहिँ हामीले यहाँ प्लस र यहाँ माइनस डिफ्रेन्ट डिफ्रेन्ट राखेका छौँ। त्यसैले अब यो मल्टिप्लाई गर्दा ए टाइम्स ए भनेको a square minus AB minus AB र बिए सेम हो, यसलाई मैले एबी लेखेँ। अब यहाँनिर स्टुडेन्टले मिस्टेक गर्न सक्छ, माइनस इन्टु प्लस गर्दाखेरिमा यहाँ माइनस हुन्छ र यो बी स्क्वायर हुन्छ। अपन फर्मुला राख्दा a square minus b square. अब यसमा ए स्क्वायर माइनस एबी र एबी टु एबी भयो, minus b square upon a square minus b square. अब यसलाई यो फर्मुला जाँदैन, यहाँ प्लस भएको भएदेखि यो फर्मुला जान्थ्यो, अब यो माइनस छ भने फर्मुला जाँदैन, यसलाई हामी अगाडि बढाउन सक्दैनौँ, यही नै एन्सर भयो। अब यस्तै गरी म अर्को एउटा क्वेसन बनाउँछु। क्वेसन नम्बर फाइभमा m upon m plus n minus n upon m square minus n square. अब यो क्वेसनमा m upon m plus n same राखेर यसमा फर्मुला एप्लाई गर्नु पर्यो। A square by b square formula apply गर्दा m plus n र m minus n हुने भयो यसरी। अब मैले अघि तपाईहरुलाई क्वेसन नम्बर 3 मा सिकाएको थिएँ भर्खरै, यो सेमबाट एउटा कमन अर्थात् एलसिएम आउने भयो यहाँनिर, अनि बाँकी अर्को आउँदाखेरिमा m minus n भनेको यसको एलसिएम m plus n र m minus n भयो। अब यसमा एमको तल प्लसको छ, यो प्लस छ माइनस चाहिँ छैन भने यसले यहाँ मल्टिप्लाई हुन्छ m minus एनलाई, माइनस एनलाई केही पनि नगर्ने, किन यसको दुईटा छ, यसको पनि यहाँ दुईटा छन् डिनोमिनेटरमा। अब यसलाई मल्टिप्लाई गरौँ त m square minus mn minus n upon यो फर्मुला एक्सपान्ड गऱ्यो भने, फर्मुलामा राख्यो भने m square minus n square, यही नै यसको आन्सर भयो। अब म यो जस्तै फेरि अर्को क्वेसन तपाईहरुलाई गर्न गइरहेको छु। क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा x upon y minus x square upon y square plus xy। यो अलि फरक खालको क्वेसन भयो। यसमा तपाईले यो सेम राख्नुहोस्, त्यसपछि x square upon यहाँ कति कमन छ, यसमा y square छ, यसमा y छ, त्यसैले यो y common आयो, y plus x भन्ने यसलाई। अब फेरि यसको एलसिएम लिँदा यो y र यो y बाट एउटा लिने कमन दुईटाकोबाट, अनि बाँकी रहेको y plus x अर्थात् x plus y same हो, यो दुईटाबाट एउटा लियो, यो सिँगै लियो। अब यसको x यो y यहाँ सेम भयो, y y बढी भएको y plus x हो, त्यसलाई यहाँ ब्राकेटमा राखेर मल्टिप्लाई गर्ने y plus x ले। तर यसमा यो दुईटा जुन छ यो पनि यहाँ सेम छ, त्यसैले यो केही पनि गर्नु पर्दैन, माइनस एक्स स्क्वायर राख्ने। अब यहाँ मल्टिप्लाई गर्ने हो त x y plus x square minus x square divide by y y plus x गर्दा यो प्लस एक्स स्क्वायर र माइनस क्यान्सल भयो र अब यसको बाँकी भनेको एन्सर एक्स why upon y ब्राकेटमा x plus y, y plus x पनि सेम हो र यसमा फेरि अझ यो वाई र वाई क्यान्सल गर्दा बाँकी रहेको x upon x plus y, this is the answer. र अब एउटा गर्छु म फेरि यो जस्तै क्वेसन। क्वेसन नम्बर 7 मा A upon A plus B, A plus B र अर्को plus B upon A plus B अनि ए माइनस बी। अब यो क्वेसनमा एलसिएम लिने बेलामा सबभन्दा पहिले कमन यो ए प्लस बी र यो ए प्लस बीबाट मैले टिक लगाएर देखाएको छु, एउटा ए प्लस बी कमन चाहिरहेछ, दुईटा कमनबाट आयो र बाँकी भनेको अब यो पनि आयो यो पनि आयो हुँदा थ्रीवटा ब्राकेट रहने रहेछ यहाँ। A plus B A plus B double भयो अनि फेरि यो ए माइनस बी फेरि दोहोऱ्याउँछु, यो दुईवटाबाट एउटा राइट लगाइसक्यो सकियो, बाँकी यो पनि आयो यो पनि आयो, यो एलसिएमको प्रोसेस भयो। अब एले मल्टिप्लाई गर्दा यहाँ प्लस छ यहाँ पनि प्लस छ, दुईवटा प्लस भएपछि दुईवटा प्लस बढी भएको यो रह्यो, यो चाहिँ यहाँ छैन, नभएपछि त्यसैले यहाँ मल्टिप्लाई गर्छ। त्यस्तै गरी अर्कोमा बी ए प्लस बी छ एउटा, माइनस छ अर्को, त्यसो यो चाहिँ छैन यहाँ, यो यसमा छैन, डबल एउटा छ एउटा छैन भनेपछि ए प्लस बीले यहाँ मल्टिप्लाई भयो। अब यो ए टाइम्स ए गर्दा फेरि एबी भयो, फेरि यो एबी नै भयो, फेरि यो बी स्क्वायर भयो, divide A plus B, A plus B अनि ए माइनस बी सेम लेखेको मैले। यसमा यो एबी र एबी क्यान्सल भएछ। अब बाँकी A square plus B square divide by A plus B, A plus B र ए माइनस बी यसको आन्सर भयो। अब केही पनि गर्न यसलाई मिल्दैन। कसै कसैले यसलाई ए प्लस बीको होल स्क्वायर पनि लेख्ने गर्छन्, तर त्यो जरुरी छैन, यति नै आन्सर हो। हस्, thank you भाइ बहिनीहरू।